नमस्कार श्रद्धालु दर्शकवृन्द, अहिले तपाई हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल मन्त्र ज्ञान नेपाल र तपाईको साथमा छु आजको यो बसाइमा म बिजुल परियार। श्रद्धालु दर्शकवृन्द, मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको पवित्र स्रोत हो। तपाईको आत्मिक, मानसिक, तान्त्रिक र ऊर्जा आधारित समस्याहरूको समाधान अब तपाईले आफ्नो घरमै बसेर गर्न सक्नुहुनेछ। यो सबै जान्नको लागि तपाईले मन्त्र ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहोस्, साथी बन्नुहोस्, ज्ञान पाउनुहोस् र सुरक्षित रहनुहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। श्रद्धालु दर्शकवृन्द, आज मैले तपाईहरुमाझ यस्तो मन्त्र लिएर आएको छु जसले तपाईहरुलाई अचम्भित पार्नेछ कि तपाईले जोसुकै व्यक्तिलाई पनि स्तम्भित गर्न सक्नुहुनेछ। व्यक्ति जुन आसनमा बसेको हुन्छ त्यो आसनमा त्यो व्यक्तिलाई सटाउन सक्नुहुनेछ, यानि कि स्तम्भित गर्न सक्नुहुनेछ। यो त्यस्तो किसिमको असाध्यै प्रभावशाली मन्त्र लिएर उपस्थित भएको छु। श्रद्धालु दर्शकवृन्दहरू, जब मैले तपाईलाई यो आसन स्तम्भनको बारेमा बताउन गएको छु, यो असाध्यै प्रभावकारी मन्त्र रहेको छ, यो शाबर मन्त्र रहेको छ, असाध्यै महत्त्वपूर्ण। यसलाई तपाईले सिद्ध गर्नुपर्ने हुन्छ। यसलाई तपाईले सिद्ध गरेर मात्र चलाउनु होला, सिद्ध नगरेसम्म यो मन्त्रले काम गर्ने छैन। अब म तपाईलाई ढिला नगरिकन यो मन्त्रलाई कसरी सिद्ध गर्ने भन्ने विषयमा जानकारी गराउन गएको छु। श्रद्धालु भक्त सज्जनवृन्द, यो मन्त्र तपाईले घरमै बसेर सिद्ध गर्न मिल्दैन। यो मन्त्र सिद्ध गर्नको लागि तपाईले शमशान घाट, यानि कि जहाँ लास पोलिन्छ, जहाँ मुर्दा पोलिन्छ, मसान घाट पनि भनिन्छ, त्यो ठाउँमा जानुपर्ने हुन्छ। यो मन्त्र सिद्धि गर्नलाई तपाईले सक्नुहुन्छ रातमा जानुहोला, शनिबारको रातमा जहाँ जुन बेला 10 बजे पछाडि रातमा जानुहोला। सक्नुहुन्न भने तपाईले त्यो शनिबारको दिउँसोमा पनि गर्न सक्नुहुनेछ। र त्यस कारणले तपाईले यो मन्त्रलाई त्यो ठाउँमा गइसकेपछि 1008 बार मन्त्रलाई पढ्नुहोला र त्यसको 108 पटक हवन गर्नुहोला। हवन कसरी गर्ने, केमा गर्ने भन्नुहोला। हवनको लागि तपाईले विशेष गरी त्यो चितामा जुन कोइला हुन्छ, मुर्दा पोलिएका कोइलाहरू, लास जलाइएका कोइलाहरू बाँकी रहेछन्, त्यो कोइलालाई एकट्ठा गर्नुहोस् र त्यसमा आगो फुक्नुहोला। त्यो आगो फुकिसकेपछि तपाईँले घरबाट नुन लिएर जानुहोला, यानि कि नमक लिएर जानुहोला। साबुत पनि भनिन्छ, नमक पनि भनिन्छ, नुन पनि भनिन्छ, त्यो लिएर जानुहोला। र तपाईँले यो मन्त्र सिद्धि गर्दै गर्दा है, यो मन्त्र सिद्धि गर्दै गर्दा तपाईँले 108 पटक त्यो नुनको आहुति त्यहाँ दिनुहोला। यो मन्त्र यसै भिडियोमा स्क्रिनमा फोटोको रूपमा राखिदिनेछु, त्यहाँबाट तपाईँले यो मन्त्रलाई साबर गर्नुहोला, टिप्नुहोला नोटबुकमा। मन्त्र यस प्रकार रहेका छन्। श्रद्धालु दर्शकवृन्द, तपाईँले मन्त्र देखिसक्नु भएको छ र पूर्ववत विधि मैले बताएअनुसार यहाँले त्यो मन्त्र पनि सिद्ध गरिसक्नु भएको छ। अब यो मन्त्रलाई तपाईँले कसरी प्रयोग गर्ने भन्ने कुरा आउँछ। प्रयोगको लागि भने तपाईँले त्यहीँबाट राख ल्याउनु होला है, जुन हामीले त्यो आहुति गरेको छौँ त्यहीँबाट खरानी ल्याउनु होला अथवा जुनसुकै ठाउँको खरानी भए पनि हुन्छ। त्यस कारणले खरानीबाट पनि खरानीलाई अभिमन्त्रित गरेर जहाँ त्यो व्यक्ति बस्छ त्यहाँ राखिदिन पनि सक्छौँ हामीले, त्योबाट पनि गर्न सकिन्छ। र हामीले यो मन्त्रमा जहाँ अमुक भनिएको हुन्छ त्यो अमुक भनिएको ठाउँमा सम्बन्धित व्यक्ति तपाईँले जसलाई स्तम्भित आसनमा चिप्काउन चाहनुभएको छ, आसनमा टाँस्न चाहनुभएको छ, ऊ हल्लचलन गर्न नसक्ने बनाउन खोज्नु भएको छ, आसनमा बसेको ठाउँबाट उठ्न नसक्ने बनाउन खोज्नु भएको छ यदि भने त्यो समयमा तपाईँले सम्बन्धित व्यक्तिलाई, जो व्यक्तिले त्यस्तो गर्न तपाईँले छ त्यो व्यक्तिको नाम अमुक भनेको ठाउँमा चाहिँ त्यो व्यक्तिको नाम भन्नुहोला। अनि त्यस पछाडि त्यो भनिसके पछाडि तपाईँले हातमा थोरै जल लिनुहोला। थोरै जल लिएर तपाईँले 108 पटक यो मन्त्रले अभिमन्त्रित गर्नुहोला। र अनि त्यस पछाडि सक्नुहुन्छ 108 पटक गर्नुहोला, नसके तपाईँले 11 पटक त्यो जललाई अभिमन्त्रित गर्नुहोला। एकचोटि मन्त्र भन्नाले एकचोटि जलमा गर्नुहोला, एवं रीतिले तपाईँले 11 चोटि मन्त्र उच्चारण गर्दै 11 पटक अभिमन्त्रित गर्नुहोला, यानि कि त्यो जलमा फुक्नुहोला, पानीमा फुक्नुहोला। र त्यस पछाडि त्यो फुकिसकेपछि त्यो पानी तपाईँले त्यो व्यक्ति जुन ठाउँमा बस्छ त्यो ठाउँमा छिट्टा मारिदिनु होला है। त्यसरी छिट्टा मारिदिइसके पछाडि त्यो व्यक्ति जुन ठाउँमा बस्छ त्यो ठाउँमा त्यो व्यक्ति चिप्किन्छ, आसनमा स्तम्भित हुन्छ, ऊ हल्लोचल्लो गर्न सक्दैन। त्यसको लागि मैले धर्मग्रन्थ युट्युब च्यानलमा सर्वाङ्ग बन्धन खोल्ने मन्त्र भनेर सबै खालको बन्धन खोल्ने मन्त्र भनेर राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र टाइम मिल्यो भने म यो मन्त्र ज्ञान नेपालमा पनि त्यो मन्त्र ल्याउनेछु, सर्वाङ्ग बन्धन खोल्ने मन्त्र लिएर उपस्थित हुनेछु। श्रद्धालु दर्शकवृन्दहरू, तपाईँलाई यो कस्तो लाग्यो कृपया यो भिडियो सम्बन्धी कुराहरू तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा एक लाइक पनि गर्न कन्जुसाइ नगर्नुहोला भन्दै यहाँहरूमाझ आजको यो बसाइबाट उजेल पर्न चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार। मन्त्र ज्ञान नेपाल हेर्दै गर्नुहोला।